ल सुरु गरौँ।
디안 씨, 추석 때 외국인 근로자 노래자랑 대회가 있는데 나가볼래요?
थियान्सी तियान्जी छुसक ते छुसकको बेलामा, छुसक भने के चाड, ते बेलामा 외국인 근로자 노래 자랑 विदेशी कामदारको नोरे छाराङ गीत गाउने 대회가 있는데 प्रतियोगिता कन्टेस्ट भएकोले हो। नागा बोल्ने हो, गई हेर्ने हो त, गई हेर्ने धारणा छ, निस्केर गएर हेर्ने धारणा छ, जाने हो।
저는 많은 사람들 앞에서 노래를 안 해봐서 좀 떨려요.
저는 म चाहिँ 많은 사람들 앞에서 धेरै मान्छेको अगाडि 노래를 안 해봐서 गीत गाई नहेरेको भएर 좀 떨려요, केही नर्भस हुन्छु, घबराउँछु।
아직 시간이 많으니까 걱정하지 마세요.
아직 시간이 많으니까 अझै समय धेरै भएकोले 걱정하지 마세요, टेन्सन नलिनुहोस्।
연습하면 괜찮을 거예요.
연습하면 괜찮을 거예요, अभ्यास गर्नुभयो भने ठिकै हुनेछ।
좋아요. 한번 해볼게요.
좋아요, ठिक छ। 한번 해볼게요, एकचोटि गरी हेर्नेछु, एकचोटि सहभागी भई हेर्नेछु।
그럼 얼른 신청서 갖다 줄게요.
그럼 얼른 신청서 갖다 줄게요. त्यसो भने चाँडै नै तत्कालै निवेदन पत्र ल्याइदिनेछु।
내일까지 신청해야 되기 때문에
내일까지 신청해야 되기 때문에 भोलिसम्म निवेदन गर्नुपर्ने भएको कारणले गर्दा
시간이 많지 않아요.
시간이 많지 않아요, समय धेरै छैन।
알겠습니다.
알겠습니다. बुझेँ हजुर। 갖다 주다 भने के हो? ल्याइदिनु। 대답해 봐요, जवाब दिएनुहोस्। 두 사람은 무엇에 대해 이야기해요? दुईजना के का बारेमा कुराकानी गर्छन्? 노래 자랑 대회 이야기하고 있어요. गीत प्रतियोगिताका बारेमा कुराकानी गरिरहेका छन्। 노래 자랑 대회 신청은 언제까지예요? गीत प्रतियोगिताको निवेदन चाहिँ कहिलेसम्म हो? 내일까지입니다. भोलिसम्म हो। 제시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। 센터에 사람들이 많다. सेन्टरमा मान्छेहरू धेरै हुनु। 오늘까지 한국어 수업을 신청해야 되다. आजसम्म आज भित्रैमा कोरियन भाषाको क्लास निवेदन गर्नु, 신청하다 निवेदन गर्नु। 센터에 사람들이 많네요. सेन्टरमा मान्छेहरू धेरै रहेछन् त।
무슨 일이 있어요? के काम हो? 오늘까지 한국어 수업을 신청해야 되기 때문에 आजसम्म कोरियन भाषाको क्लासको निवेदन गर्नुपर्ने भएको कारणले गर्दा खुर्यो। खुर्यो भनेको त्यसैले हो, त्यसैले हो।